आइपुगिस्? ए, कहाँ आइपुगिस् अहिले? ए हो र, त ती पर्खिराख त, पर्खिराख, म भिनाजुलाई पठाइदिन्छु है, त पर्खिराख। सुनिस् नि, कतै नजा, यताउति कतै नहले, त्यहाँ बसिराख, म भिनाजुलाई पठाइदिइहाल्छु।
के भने?
आइ अरे।
हुन्छ, म लिन गइहाल्छु।
जाऊ, जाऊ, जाऊ,
जाऊ त, त्यो सार्ट लिएर आऊ। सार्ट नलगाई कसरी जानु त? त्यहाँभित्र आल्नामा राखेको।
ए, त्यही त, वाक्क लगायो यिनीहरूले त।
ले, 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 लु, लु, अब गएँ म।
लु, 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 लु। अनि केमा जान्छौ?
साइकलमा, साइकल।
साइकलमा? अचेलका केटीहरू साइकलमा आउँछन्? आउँदैनन्, बरु हिँडेर आउँछ। पर्दैन, पर्दैन, पर्दैन जान।
होइन, त्यो खोजौँला नि त के के जाति। बाइक साइक।
बाइक? बाइकमा भने छिटो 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 गएर भने भोकाइ होला, तिर्खाइ होला, कहिलेदेखि आएकी हो मान्छे?
मेरो के हतार? मेरो है हतार छ।
लु, कस्तो हतार फेरि?
किन हतार हुँदैन त? म मासु पकाउँछ, छिटो खान पाइन्छ एकदम। दाँत यहाँ, दाँत आएर धरियाउनु पर्यो।
राम, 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 राम।
मासु काट्छ, नभए के को काट्छ? दाँतै
खाना नपाएका गिद्ध जस्ता रहेछन्। 3-4 दिन बस्छ।
3-4 दिनै खाइन्छ।
3-4 दिनै खाने?
मासु खाएर टन्न हुन्छ।
भइहाल्यो त, खानु नि त नि।
लु त, म गएँ त, गएँ।
छिटो, छिटो, छिटो। यहाँ मलाई पनि हतार भएछ। के भोकाइ हो, के के पकाउनु पर्छ। छिटो छिटो, दाउरा पनि गएछ।
आइन रे। लिन पठाउनु पर्ने, कसलाई पठाउनु? ल्याउन पाए छिटो मासु खान पाइन्थ्यो।
कस्तो गर्मी हो आज त, बा, पगला बनाउने भयो त यो गर्मीले। हाफ प्यान्ट लगाएको जिन्सको, तै पनि लाउन नसकिने भयो। यी धोती लाएर हिँडेको अब खोइ के हुन्छ अब, एकदम गर्मी, यो धोती नै खोल्नु पर्छ कि क्या हो, बहुत गर्मी छ आज त। पगला घाम, हिजो अस्ति पानी परेको थियो, अहिले त असुर गर्मी, मान्छे पगला बनाउने भयो। 40 डिग्री पुग्छ कि क्या हो डिग्री त।
ओइ, पर्खी, पर्खी भाइ, पर्खी, पर्खी।
के भन्छन् हौ?
हँ? झन्डै मारेको।
झन्डै मलाई नि लडाएन। किन त्यसरी आत्तिएका?
आत्तिएको त अब।
गाडी अगाडि त्यसरी आउँछन् मान्छे?
हेत, मेरो काम थियो, उहाँ चोकबाट एउटा मान्छे ल्याउने।
हेट, म अहिले भ्याउँदिनँ, कहाँ हुन्छ त्यसरी? गाडी देख्ने बित्तिकै मान्छे रखाउँदा हुन्छ? 100 रुपियाँ लिटरको पेट्रोल पोलेर म कहाँ भ्याउँछु? भ्याउँदिनँ। म हिँडेको, म भ्याउँदिनँ।
होइन, पर्ख न, पर्ख।
म भ्याउँदिनँ, भरे भरे बरु अर्को काम, इमर्जेन्सी काममा भन्नु कि यस्तो सानसानो काममा मलाई नभन्नु, मेरो एकदम टाइम छैन।
हेत्तेरिका, गइगयो नि। अब कसलाई भेट्ने? सभापतिलाई भन्नु पर्यो। तिनको घरै जानु पर्यो। अब भोटको माया देखेर पनि ती राज्यको उ गर्छन् नि त। ल्याइदिन्छौ नि?
हुन्छ, म ल्याइदिइहाल्छु नि, तर भोट चाहिँ दिनु नि।
हुन्छ त, हुन्छ, छिटो जाऊ, छिटो जाऊ।
रोक, रोक, रोक।
के भयो?
भुलेँ नि एउटा कुरो।
के कुरो?
राति चाहिँ कुखुरो काटेर मलाई नि बोलाउनु नि।
हुन्छ, हुन्छ, त्यसको लागि चिन्ता नगर न, तिमी पनि आउनु, तिमीलाई पनि बोलाउँछु।
हुन्छ, लु, म लागेँ, लु।
कता हिँडेको न सभापति सर? ठुल्दाइले मलाई रोकाउँदै थिए, यिनलाई भेटेछ नि क्या बाटामा। ए, कता? ओ सभापति सर, रोक्नु, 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 लु। कता हिँड्नुभएको हो सभापति सर?
ए हे, म यहाँ ठुल्दाइको एकजना पाहुना आउँदैछन् अरे, लिन हिँडेको नि।
को ठुल्दाइको पाहुना को? ठुल्दाइले त मलाई एउटा मान्छे, एउटा काम छ भन्दै थियो, को हो?
ठुल्दाइको साली अरे हौ।
साली लिन तपाईँहरू जस्ता बुढा मान्छे जाने हो त? साली लिन त हामीहरू जस्ता केटालाई पो पठाउनु पर्छ त।
अब मलाई अब प्रेसिडेन्ट भनेर उनले विश्वास गरेर पठाएको।
होइन, होइन, तपाईँ आफ्नै साली लिन जानु। ठुल्दाइकी साली, कान्छा दाइका साली लिन हामीहरू जानुपर्छ, अनि हामीहरूको बिहे हुन्छ।
ओहो, त्यस्तो पो रहेछ कुरो।
अनि मलाई अब साली लिन दिनु भने मेरो भोट पनि भेट्नुहुन्छ, सालीसँग मेरो बिहे भयो भने सालीको भोट पनि भेट्नुहुन्छ। भोट चाहिन्छ कि चाहिँदैन तपाईँलाई?
भोट त चाहिन्छ नि त, बरु भात चाहिँदैन।
भोट चाहिन्छ भने साली लिनलाई म जाम्ला, चिन्ता गर्नु पर्दैन। ठुल्दाइलाई भनिदिनु, म जाम्ला बरु। म अघि ठुल्दाइले रोकाइरहेको थिएँ मलाई, तर म हतारमा थिएँ एकदम, म काम थियो। तर म साली ल्याइदिउँला, तपाईँ जान पर्दैन। तपाईँ चिन्तै नगरी यहीँ बसिराख्नु, म गएर साली लिएर आउँला।
उसले त मलाई भरोसा गरेर पठाएको थिए।
होइन।
तिमी यसो गर त भाइ, तिमी एकखेप उसलाई सोध, पर्मिसन लिएर आऊ।
भइहाल्छ। अघि
हो भने म जान दिन्न।
पहिला बाजी मलाई नै रोकेका थिए, मैले भ्याइ नभ्याइ गरेर कुरो सुनिनँ त। ठिकै छ, म त्यही पनि ठुल्दाइ भएठाउँमा भेट गरेर म लिन जाम्ला, तपाईँ चाहिँ जान पर्दैन। साली भनेको वस्तु हामीहरूले पो ल्याउने हो त। बिहे नगरेका केटाहरूलाई पठायो भने यसो सालीसँग रमाउन पाइन्छ। हाँ, तपाईँहरू जस्ता बुढासँग बुढा मान्छे गयो भने कहाँ हुन्छ? साली पनि खुसी हुन्न, तपाईँ पनि खुसी हुन्न, भरे बुढीले पनि मार्छ घरमा।
हुन्छ त, त्यसो भए उसको पर्मिसन लिएर आउँ, दोडा भयो भने मैले भोट भेट्छु।
म भोट मिलाउँछु नि त, अनि मसँग बिहे भयो भने मेरो भोट पनि भेट्नुहुन्छ, सालीको भोट पनि भेट्नुहुन्छ।
लु, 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 गइहाल। त काल पो रहेछ त हौ मान्छे त। एकदम तुरुन्तै गायब भयो यो मान्छे। सालीको नाम सुन्ने बित्तिकै। बा, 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 यो त नसक्नुको पो रहेछ त हौ।
सभापति अब पुगेर ल्याइ पुर्याउने बेला भइसक्यो होला। म अब गएर कुखुरो काट्छु।
त्यहाँ मसला पिन्छु। यो मसाला त चेप्छ क्या हौ, अघि पनि चेप्न खोज्छु, अहिले पनि चेप्न खोज्छ, यो त कालै आयो क्या हौ आज।
होइन, अघि चाहिँ रखाउनु भएको थियो, मैले सुनिनँ नि त, हतार हतारमा गएँ।
मैले त भनेको थिएँ।
भर्खरै मैले बुझेँ, साली लिनलाई पठाएका रहेछौ, सभापतिलाई भनेका रहेछौ।
हो।
सभापतिजी भ्याउँदैनन् अरे। सभापति बुढापाका मान्छे, बाटामा कहीँ लडायो भने सालीको बदनाम हुँदैन, गाउँको बदनाम हुँदैन?
त हुन्छ नि, म ल्याउँछु भनेर गएका मान्छे।
होइन होइन, उसलाई मैले माना गर्दै म चाहिँ अब हिँडेको।
होइन, अघि त जहाँ सुन्दै सुनिनस् कुरै।
होइन, त्यतिखेर हतार थियो नि त मेरो।
अहिले चाहिँ कहाँबाट फुर्सद पाइस्?
सभापतिजीले मलाई भने, दाइकी साली आउँदैछिन अरे, उसलाई लिन गएकिन भनेर भने। साली ल्याउने काम त मेरो हो, म ल्याइदिइहाल्छु नि त।
त जा त, छिटो छिटो लिएर आइज।
अँ, म छिट्टै हिँड्छु, एकदम स्पिडमा जान्छु, चिन्तै गर्न पर्दैन, 100को स्पिडमा गएर लिएर आउँछु।
ल त लु। ल त लु, हुन्छ।
आज फेरि कस्तो अवस्था है, लु धोती लाएर घुर्नु परेको यो गर्मीले गर्दाखेरि। अरू दिन त म चडाक चडाक भएर घुर्थेँ नि त, आजै साह्रै यस्तो ढिलो भयो। अब लम्प्यान सम्प्यान लाएर, कपाल सपाल कोरेर, कालो चस्मा लाएर सालीलाई इम्प्रेस पार्ने चालले जाने हो। त्यो बुढापाकाले साली ल्याउने काम गर्ने हो त? हामीहरू जस्ता केटाको के भेल्यु भयो? हामीहरू जस्ता केटा गयो भने हामीहरूको बे हुन्छ।
बल्ल यत्रो दिनको धोको बुढीको भयो है। आजदेखि ग्यास मैले फिटिङ गरेर आएँ।
यत्रो दिन ग्यास फिटिङ भएकै थिएन, ल्याएकै थिएन, अहिले चाहिँ ल्याएर फिटिङ गर्यो।
अँ, फिटिङ भइरहेछ, अब पकाउन मात्रै बाँकी छ।
ग्यास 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 भन्दा भन्दै मर्न मात्रै बाँकी थियो। अब त मर्न आँट्दा पनि मेरो प्राण निस्किने थिएन, त्यही गिडगिडो चाहिँ नि त्यही ग्यासैमाथि रहन्थ्यो मेरो। त्यतिखेर चाहिँ के गर्थ्यौ तिमीले?
के गर्थेँ नि, त्यो ग्यासको चौका नि छातीमा राखेर लाइटर मार्दी त प्राण गइहाल्थ्यो नि त।
लु हेर त कस्तो प्राण जाने कुरो गर्यो।
तँलाई ग्यास अगाडि ल्याइदिए पनि के गर्थिस् त? तिनै झारपात, फर्सीका मुन्टा, घिउला पकाएर खुवाइरहन्थिस्।
ए, बर्खामा कहाँ जानु त राम्रो राम्रो मिठो मिठो ल्याउन अब।
बाघ सिंहलाई झारपात खुवाउँदा हुन्छ, मासु पो खान्छन् त तिनीहरू। र त्यहाँनिर यी हात्तीका जत्रा पाखुरा भएको अहिले सुकेर यत्रा भए मासु खान नपाएर झारपात खाएर कति तागत आउँछ। साली आउने भएर त ग्यास ल्याएको त, नभए त तैँले त अल्टा र पल्टा झारपात खुवाउँछस् र त्यहाँ यता न उता, नभए त
राइफलका जुत्ता,
फर्सीका मुन्टा।
मुन्टा त राम्रो त। अब ओइ, अब झाडु मार्नु पर्ने।
अब गम पाइहालिन्छ नि।
रेती रेती मार, रेती मार।
अब यसले फर्सीका मुन्टा खुवाउँछ कि के खुवाउँछ, साली आएपछि भइहाल्छ नि त। के के खान पाइन्छ अब त मजा चालले खाइन्छ नि। अब दाँत दरा पारेर खाने, दाँत पनि हल्लिँदैन, दरा भइछ। हड्डी त त्यसले खान्न, त्यसलाई मासु मासु दिएर हड्डी जति मै टोक्छु, क्रम क्रम पारेर यसरी फुटाइदिन्छु कि पटपटी फुट्छ।
हड्डी फुटाउने, के के फुटाउने म फुटाइहाल्छु नि, हड्डी फुटाउने।
उनको नाम त अन्तरी भनेर मैले सुनिरहेको थिएँ, अन्तरी हो तिम्रो नाम? खोइ बहिनी त बोलिन नि, गाडीको साउन्डले गर्दा सुनिन नि क्या, गाडी बन्द गरेर रोकाएर पो बात मार्न पर्ने रहेछ। उनको नाम अन्तरी भनेर दिदी भन्दै थिइन् हो।
अनि थाहा छ त, अनि मलाई किन सोध्नु?
ओहो, कस्तो रिसाएर बोलेकी हौ तिमी? केटी मान्छे यस्तो रिसाएको राम्रो लाग्दैन त, मिहिजाले पो बोल्नुपर्छ त। अनि घर तिम्रो अनि गोत्र के हो?
किन चाहियो तपाईँलाई मेरो गोत्र?
रिसाएर पो बोल्दिरहेछ नि त हौ। गोत्र किन चाहियो भन्छन्, अब किन चाहियो भन्नु ती अब यसो सोधेको नि त चिनाजाना गर्नलाई। ओहो, यी त बडा कडा मान्छे पो रहेछ नि त, यीसँग बोल्न सकिने रहन्छ। ए भाउजूलाई भनेरै कुरो मिलाउन पर्ने रहेछ, नभए त सकिने रहन्छ, बडा कडा रहेछ नि यी त।
भिनाजुले सभापतिलाई पठाउँछु भन्नुभएको थियो, कस्तो खालको मान्छे पठाउनु भएछ हौ? सोधेको सोधै सोधेको सोधै, जे पनि सोधेकै छ, जे पनि सोधेकै छ। खोइ म त हिँडेर गएको भए नै राम्रै हुन्थ्यो होला। ती सभापति पनि कम्तीका थिएनन् होला त, खालि कसलाई भोट दिन्छौ, खालि कसलाई भोट दिन्छौ। यी पनि फेरि गोत्र के हो, नाम के हो, खोइ मेरो गोत्र चाहिएको।
मैले सबै कुखुरो काटेर एकदम पिस पिस कस्ता राम्रा पिस बनाएर राखिरहेछु। है पखाली।
ए जेसुकै गर, म त खान
आयो आयो।
ए आएछ त नि हो।
ए आएछ ल।
भिनाजु नमस्ते।
नमस्ते गर्दै गरौँला कि पाकघरतिर आऊ, पाकघरतिर।
दिदी सन्चै?
सन्चै सन्चै, आइज आइज। अनि अप्ठ्यारो त भएन?
भिनाजुले कस्तो मान्छे पठाउनु भएको रहेछ?
किन, के भयो फेरि?
के के सोधेको सोधे, के थरी, के गोत्र, के नाम, के मान्छे पठाउनु भएको भिनाजु तपाईँले?
अनि कस्ता मान्छे थरी सोध्ने मान्छे कस्ता रहेछन् त अनि ती? के गर्न खोजेका थिए?
मैले त राम्रै मान्छे पठाएको थियो हौ सभापतिलाई भनेको, सभापतिले झन्केलाई पठाए।
झन्केलाई पठा, त्यस्ता त्यस्ता मान्छेलाई पठाएर हुन्छ त्यो झन्केलाई? हे, यो के नाम नोकरी गर्ने बहिनीलाई यस्ता उस्ता मान्छेलाई पठाएर हुन्छ?
होइन, मैले बिहे गर्न त पठाएको होइन नि त, लिन हे पठाएको।
बिहे गर्न पठाएको होइन भने तिम्रो गोत्र के हो, तिम्रो थरी के हो, किन सोध्नु मलाई?
लु अनि
त्यसले त्यस्तो पो सोधेछ,
अनि म त्यसै भन्दैछु, सोध्नु गएर।
त्यसलाई पर्ख्यो त म अब भेटाएँ भने।
झन्केको दिमागमा पसाइदिनु नि, यस्ता उस्तालाई दिन्नौँ नि आमेरकी बहिनी म।
अच्छा हुन्छ हुन्छ, होइन यी कुरा बाद दिउँ, म मासु अघिदेखि नै काटेको बिग्रिन्छ, पकाउन हिँड न छिटो खाइहाल्नु।
हेर त बहिनी के
मासु किन फोन गरेको गरे हुनुहुन्थ्यो मलाई, आज नै बोलाउनु भएको थियो त।
त्यही मासु पकाउनलाई बोलाएको
के गर्नका लागि कति दिनसम्म खान नपाएर नि त्यो भिनाजुलाई यसरी यसरी गर्न मन लागिरहेछ होला।
टाढाबाट मैले छुट्टी लिएर आएको भिनाजुको घरमा, किन भन्दाखेरि मासु खान पनि होइन पकाउन।
होइन, खानालाई त खाना पनि छ, पकाउनु पनि पर्यो, त्यसको लागि दुःख नमान नि त, हिँड न हिँड पकाउनु, देरी भइसक्यो।
त्यही त किन रिसाकी त अनि हौ। मसला पनि पिस्नुपर्छ, म त खान्न साउन महिना म छुँदै छुन्न।
ए मसला ससला पिस्न त म रेडी छु, अगाडि नै पिसी काटकुट गरेर राखेको छ, खालि पकाउन है जान्दिनँ म, त्यही कारणले सबै रेडी भएको छ, खालि पकाउन मात्रै छ।
साँच्चै नै भिनाजुको आँटै छिनेको रहेछ मासु खान नपाएर।
ग्यास जलाएर
राम राम राम, हिँड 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 हिँड।
हिँड्न दिदी, अनि खबर राम्रै छ नि?
खबर राम्रै छ, राम्रै छ। अनि तँलाई चाहिँ घरमा चाहिँ कस्तो छ?
राम्रै।
आजदेखि मासु खान पाइने पऱ्यो, हड्डी फुटाउने पऱ्यो। ए बेगै खसेछ।